तपाईँलाई व्यापारिक विश्राम पछाडि पुनः स्वागत छ। तपाईँ कार्यक्रम भेटवार्ता सुनिरहनु भएको छ। तपाईँ अहिले युनिक एफएम 90.2 मेगाहर्जमा र सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जमा कार्यक्रम भेटवार्ता सुनिरहनु भएको छ। र हामी कार्यक्रम भेटवार्तामा रहँदाखेरि समसामयिक विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। र हामी आज नेपाली काङ्ग्रेस पाल्पाका सभापति एवं काङ्ग्रेस पाल्पाका सभापति एवं प्रदेश सांसद वीर बहादुर रानासँग कुराकानी गरिरहेका छौँ। र अहिले हामी समग्र नेपाली काङ्ग्रेसका विषयमा कुराकानी गऱ्यौँ भने अब हामी प्रदेश गठन र प्रदेश सरकारका विषयमा पनि कुराकानी गर्नेछौँ। तपाईँलाई व्यापारिक विश्राम पछाडि पुनः स्वागत छ वीरबहादुरजी।
हजुर हजुर, धन्यवाद।
अब हामीले व्यापारिक विश्राम अगाडि जति पनि होइन काङ्ग्रेसका कुरा गऱ्यौँ, नेतृत्वका कुरा गऱ्यौँ होइन, पाल्पा जिल्लामा अब तपाईँहरूले गर्नुपर्ने विषयका अथवा तपाईँले गरिरहनुभएका कामका विषयमा र तपाईँहरूले अब गर्ने योजनाका विषयमा पनि हामी कुराकानी गऱ्यौँ।
हजुर हजुर, हो हो हो,
अब हामी प्रदेशतिर लागौँ होइन। तपाईँ प्रदेशको सांसद भएको हिसाबमा पनि अहिले मुख्य पेचिलो विषय रहेको भनेको प्रदेशको नाम, प्रदेश 5 को नाम र त्यसको राजधानी, स्थायी राजधानीको विषयमा अलिकति पेचिलो विषय बनेको छ।
हजुर, हो, यस्तो हो।
र अस्ति आइतबारबाट मात्रै पनि 4 महिना पछाडि हिउँदो अधिवेशन सुरु भएको छ। अब यो प्रदेशको राजधानी र नाम कहिले टुङ्गोमा लाग्छ त, के छ यसको पछिल्लो अवस्था?
अब मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भए पश्चात र तीन तहको सरकार जो बनिरहेको चाहिँ छ र त्यही अनुरूप म प्रदेश सांसदका हैसियतले भन्नुपर्दा पहिलो कुरा त मैले पटक पटक पनि कुरा उठान गर्थेँ कि जबसम्म थायी तपाईँको रूपमा चाहे त्यसको चाहिँ तपाईँको नामका विषयमा होस् र केन्द्रका विषयमा र कार्यालयलाई चाहिँ चुस्त र दुरुस्त राख्नु नै पहिलो चाहिँ तपाईँको चाहिँ काम हुन्छ। र त्यही सन्दर्भमा हामीले पटक पटक के भन्यौँ त भने अब यसको स्थायी राजधानीको बारेमा र नामाकरणको बारेमा अब तत्काल यसलाई टुङ्ग्याएर अगाडि बढ्न पर्ने हुन्छ। र दोस्रो कुरा, जति पनि प्रदेश सरकार र प्रदेश सरकारबाट गर्नुपर्ने काम कारवाहीका बारेमा र जो संरचनाहरू निर्माण गर्ने कुराहरू चाहिँ जो छन् र ती सबै संरचनाहरू चाहिँ चुस्त र दुरुस्त हुनुपर्छ। जबसम्म तपाईँको चाहिँ आफ्नो संरचनाहरू चाहिँ चुस्त र दुरुस्त हुन सक्दैनन् तबसम्म त्यो ढङ्गको सेवा प्रवाह पनि हुन सक्दैन भन्ने हिसाबले पनि के छ भन्दाखेरि हामीले पटक पटक चाहिँ कुराहरू उठाएका चाहिँ छौँ। र यद्यपि अहिलेसम्म पनि त्यो थायी राजधानी र चाहिँ केन्द्रको बारेमा विशेष समितिको निर्माण भयो र विशेष समितिले लामो समय लगाएर तपाईँको चाहिँ कति समय त बैठकै बस्न सक्ने अवस्था पनि आएन कि त्यहाँ तपाईँको चाहिँ त्यो समितिको सदस्य म आफू स्वयं पनि भएका हिसाबले मैले पटक पटक आग्रह गरेँ भने कि उहाँहरूकै बिचमा अब कसलाई तपाईँको चाहिँ संयोजक बनाउने भन्ने हिसाबले पनि उहाँहरूको धेरै महिनासम्म तपाईँको त्यो विशेष समिति निर्माण भयो, तर त्यसको बैठक बस्न सकेन र त्यसले निकास पाउन सकेन। त्यसपछि मैले अन्तिममा पनि के भने कि तपाईँ हामीलाई संयोजक दिनुहोस्, होइन तपाईँहरूसँग स्पष्ट बहुमत छ संयोजक लिनुहोस्, तर कमसेकम पनि छिटो यो संयोजक टुङ्ग्याएर अब यो विशेष समितिले चाहिँ जुन हामीलाई जुन किसिमको एउटा चाहिँ म्यान्डेट प्रदेश सभाले दिएको चाहिँ छ यसको स्थायी राजधानी र तपाईँको चाहिँ नामाकरणको विषयमा अब त्यो ढङ्गले यो समिति अगाडि बढ्नुपर्छ भनेर पटक पटक आवाज उठाइसकेपछि धेरै लामो समयको अन्तरालमा उहाँहरूको जुन विषयको सत्ता पक्षका साथीहरूको जुन किसिमको एउटा चाहिँ मैले त भन्छु अहिले त भेगिए त्यो मानसिक त्यो भेगभन्दा माथि उठ्नै नसक्ने, किन राजनीति त्यस्तो होइन, तर स्वाभाविक रूपमा कहीँ न कहीँ कुनै न कुनै कुरामा चाहिँ भेगसँगका स्वार्थ जोडिन सक्छन्, तर अलिकति समग्र अलि राजनीति गर्ने नेतृत्वको तहमा रहेका नेताहरू के छ त्यो भेगभन्दा माथि उठ्न जरुरी चाहिँ छ। तर त्यो समस्याका कारणले गर्दाखेरि धेरै समय चाहिँ तपाईँको चाहिँ यो त उसमा चाहिँ तपाईँको चाहिँ संयोजक चयनदेखि लिएर चाहिँ त्यसको बैठक बस्नै नसक्ने जो अवस्था चाहिँ रहेका चाहिँ थिए र पछिल्लो चरणमा चाहिँ त्यसबाट बिस्तारै चाहिँ तपाईँको चाहिँ निकास आइसकेपछि संयोजक बनिसकेपछि हामीले चाहिँ समितिको बैठक बस्यौँ र प्रत्येक जिल्लामा गएर चाहिँ यसको सुझावहरू चाहिँ सङ्कलन गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यो समितिभित्र रहेका सदस्य साथीहरूको कार्यविभाजन गरेर चाहिँ हामीले राय सुझावहरू पनि सङ्कलन गरेर चाहिँ आएका चाहिँ छौँ। त्यसका साथसाथै हामीले चाहिँ के छ भन्दाखेरि अब हाम्रो विशेष समितिको तर्फबाट चाहिँ हामीले प्रतिवेदन पनि पेश गरिसकेको जो अवस्था चाहिँ छ।
र अब हामी के देखिराखेका छौँ भने लामो समयसम्म तपाईँको चाहिँ प्रदेश सभाको बैठक रहेन। अब प्रदेश सभाको बैठक 5 गतेदेखि चाहिँ तपाईँको चाहिँ सुरु भएको चाहिँ छ र हामीले भनेका चाहिँ छौँ कि अब यो हिउँदे अधिवेशनबाट प्रदेशको स्थायी राजधानीलाई चाहिँ नाम तत्काल टुङ्गिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले चाहिँ सरकारमा रहेका साथीहरूलाई चाहिँ हामीले घचघचाएका चाहिँ छौँ, हामीले आवाज उठाएका चाहिँ छौँ र आम नागरिकले पनि भनिराखेका चाहिँ छौँ कि अहिलेसम्म तपाईँको चाहिँ यो प्रदेशको राजधानी स्थायी राजधानी र नाम आउन सकेन भनेर चाहिँ धेरै तपाईँको चाहिँ जनमानसमा पनि ती कुराहरू उठेका हिसाबले पनि हामीले पटक पटक यसको कुरा उठाएका चाहिँ छौँ। निश्चित रूपमा हामीलाई आशा चाहिँ छ अब यो चाहिँ तपाईँको चाहिँ अधिवेशनबाट चाहिँ यसका स्थायी राजधानी नाम चाहिँ टुङ्गो लगाउँछ भन्ने हामीलाई लागेको चाहिँ छ।
अब यो कतिपय हामीले यसो हेर्दाखेरि पनि कसैले कहाँ भन्ने कसैले कहाँ भन्ने प्रस्तावित भनौँ न, अलिकति यो राजधानीका विषयमा पनि अलिकति यो पछिल्लो समय एकदमै गुन्जाइस पनि आएको छ होइन। कसैले बुटवललाई हुनुपर्छ भन्ने, कसैले दाङलाई हुनुपर्छ भन्ने, कसैले कपिलवस्तु राख्नुपर्छ भन्ने, कसैले बाँके होइन, यस्ता खालका यो पछिल्लो समयमा अलिकति यो खालका विषयवस्तु आइरहँदाखेरि अब तपाईँले यो भन्न मिल्छ भने होइन, तपाईँको मनबाट होइन यो ठाउँमा राजधानी राख्यो भने प्रत्येक प्रदेश नम्बर 5 का 12वटा जिल्लालाई नै सेन्टर परेर यो राजधानी तोकियो भने चाहिँ अलिकति सबै भेगका जनताले सेवा सुविधाहरू पनि प्रदेश राजधानीबाट राम्रोसँग प्राप्त गर्न सक्छ नै भन्ने यो त्यस्तो खालको ठाउँ कुन देख्नुहुन्छ तपाईँले हेर्दाखेरि, यो भन्न मिल्छ भने के छ?
हजुर हजुर। होइन, अब यस्तो छ, यो विषयमा त अब हामीले आफ्नो व्यक्तिको कुरा गर्नुभन्दा पनि हामीले होइन समितिकै तर्फबाट, किन मुख्य कुरा त हामीले हाम्रा कुरा, मेरा आफ्ना व्यक्तिगत रूपमा आफ्ना केही इन्ट्रेस्टहरू होलान्, तर मेरो आफ्नो इन्ट्रेस्टको कुरा होइन।
यो विचार मात्रै भन्न खोजेँ मैले समितिकै तर्फबाट होलान्।
हामीले त समग्र जनताको भावना अनुसार जनताको चाहना र इच्छालाई हामीले चाहिँ सम्बोधन गर्ने कुरा हो। त्यसैले यो विषयमा तपाईँको विशेष समितिबाट हामीले राय सुझावहरू चाहिँ लिइसकेका चाहिँ छौँ र त्यो राय सुझाव चाहिँ आइसकेपछि तपाईँको चाहिँ त्यो एउटा प्रतिवेदन हामीले तयार गरेका चाहिँ छौँ। राय सुझावकै आधारमा कि कहाँनिर चाहिँ राख्दाखेरि चाहिँ बढीभन्दा बढी जनताहरूले चाहिँ तपाईँको चाहिँ पाइक पर्छ होइन, तपाईँको चाहिँ हरेक कुराहरूबाट चाहिँ तपाईँको चाहिँ सुगमता प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सुझाव दिएका चाहिँ छौँ। त्यसैले अहिले मेरो व्यक्तिगत कुरा यहाँ हुँदा ठिक हुन्छ भन्ने विषय भन्नुभन्दा पनि अहिले हामी देख्ने गर्छौँ कुनै पनि अलिक शीर्ष तहमा बस्ने नेताहरूले चाहिँ यहीँ बनाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर चाहिँ यसले जनतालाई विभाजित गर्ने काम हामी त्यहाँ जिम्मेवार मान्छेबाट चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले तर यसमा के हो त भन्दा कुनै पनि स्थायी राजधानी स्थायी संरचना चाहिँ निर्माण हुँदै गर्दा होइन कमसेकम बढीभन्दा बढी जनताहरूले लाभान्वित त्यसबाट चाहिँ फाइदा पाउनुपर्छ र हरेक बढीभन्दा बढी जनताहरूको चाहिँ अपनत्व भनौँ न, यो वास्तवमा चाहिँ राम्रै भयो है, यो उपयुक्त स्थान हो भन्ने चाहिँ हुनपर्छ। र त्यसका लागि त्यो ढङ्गको चाहिँ हामीले त जिल्लामा जाँदाखेरि चाहिँ आएका सुझावहरूलाई एकीकृत रूपमा चाहिँ ढालेर चाहिँ हामीले एउटा सुझाव चाहिँ दिएका चाहिँ छौँ। निश्चित रूपमा त्यो सुझाव अनुसार के छ भन्दाखेरि बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ आम नागरिक र जनताहरूलाई चाहिँ फाइदा हुने हिसाबले नै हाम्रा सुझावहरू चाहिँ गएका चाहिँ छन्।
यो अलिकति बढी पनि समय लाग्यो होइन, किनकि यो प्रदेशको राजधानी र प्रदेशको नामाङ्करणमा यति ठुलो समस्या देखियो भने पछाडि त होइन प्रदेशले गर्ने कामहरूका बारेमा अलिकति पछिल्लो समयमा गुनासाहरू आउने गर्छन् होइन, यसमा अलिकति बढी गुनासाहरू पनि देखिने गरेका छन् र यो विषयले कतिको प्रभाव पार्दो रहेछ त? प्रदेशको नामाङ्करण र राजधानीका विषयले मात्रै प्रदेशलाई अलिकति बढी गुनासा गर्नेको रूपमा पनि केन्द्रको रूपमा हेर्ने गरेका छन् प्रदेश 5 का नागरिकहरूले पनि होइन। यो विषयमा तपाईँले के बुझ्नु भएको छ? यो प्रदेशको नामाङ्करण र राजधानी तोकिनु पर्ने थियो, अलि अगाडि नै तोकिनु पर्ने थियो होइन, यो अलिकति ढिलो किन भइरहेको छ?
हो,
यो विषयमा के छ? यो विवादकै रूपमा मात्रै यसलाई लिने हो कि अब यसलाई समाधान पनि गर्नुपर्ने हो? यसमा के छ तपाईँ?
होइन, निश्चित रूपमा यसलाई समाधान गरेर अगाडि बढ्नै पर्छ। तर ढिलो हुनुको पछाडि के छ त भने सत्तापक्षकै साथीहरूको उहाँहरूकै द्वन्द्वका कारणले गर्दाखेरि धेरै ढिलो भएको अवस्था चाहिँ हो। र यसका कारणले गर्दाखेरि तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ जनतामा जुन किसिमको एउटा चाहिँ आशा चाहिँ थियो कि कमसेकम प्रदेश 5 भनेको हरेक प्राकृतिक स्रोत साधनले सम्पन्न एउटा प्रदेशका रूपमा हामी लिन्छौँ। यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई पनि चाहिँ छ, यहाँका चाहिँ प्राकृतिक स्रोत साधनहरू चाहिँ त्यत्तिकै चाहिँ छ।
तराई पनि छ।
यसलाई हामीले साँच्चै अधिकतम प्रयोग गर्न सक्यौँ भने मात्रै पनि चाहिँ तपाईँको चाहिँ र तपाईँको चाहिँ नाका तपाईँको चाहिँ भारतको सिमानासँग जोडिएको चाहिँ छ होइन। धेरै कुराहरू चाहिँ यो चाहिँ प्रदेश अत्यन्तै एउटा चाहिँ वास्तवमा चाहिँ राम्रो प्रदेशको रूपमा हामी लिने गरेका चाहिँ छौँ। र यो प्रदेश जुन ढङ्गले अगाडि बढ्न पर्ने थियो, हामीले त प्रत्येक त्यही तपाईँको चाहिँ हामीले बैठकमै पनि कुरा उठाएका चाहिँ छौँ। यहाँ कुनै यो प्रदेश बनाउने कुरामा प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्षको कुरा होइन, सरकारले लिएका हरेक राम्रा काममा हामीले सहयोग र समर्थन गर्न तयार छौँ। र अहिले पनि हामीले त्यो ढङ्गले कुनै पनि कुरामा हामीले अवरोध गरेका चाहिँ छैनौँ। एकातिर हेर्दा नीतिहरू अत्यन्तै राम्रा बनेका चाहिँ छन्, आएका पनि चाहिँ छन् होइन तपाईँको चाहिँ, तर कारणको पक्ष अत्यन्तै फितलो रहेको चाहिँ छ। हामी देखिरहेका चाहिँ छौँ तपाईँको चाहिँ सुरुमा आउने बित्तिकै चाहिँ त्यहाँका गाडी काण्डदेखि लिएर चाहिँ त्यसपछि आएर अहिले हामी देखिरहे, तपाईँले पनि आफै सुन्नुभएको छ, तपाईँ एउटा मिडियाकर्मी भएका हिसाबले तपाईँको चाहिँ अहिले कृषिकै अनुदानमा चाहिँ तपाईँको त्यस्ता घोटालाहरू भएका चाहिँ छन्। जो वास्तविक कृषकले चाहिँ अनुदान नपाइकन चाहिँ तपाईँको चाहिँ अर्का व्यक्ति कागजी घोडाहरू चाहिँ दौडाएर चाहिँ तपाईँको चाहिँ अनुदान लिने जो काम भएका चाहिँ छन्, यसले जनताले के आशा गर्ने होला भन्नुहोस् त। हरेक चाहिँ तपाईँको हरेक हामी अस्ति अनुगमनकै क्रममा पनि हामी धेरै ठाउँमा चाहिँ पुग्दै गर्दाखेरि तपाईँको चाहिँ कतिपय ठाउँमा कर्मचारी अहिले पनि छैन। बिना कर्मचारी तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ गुणस्तरीय चाहिँ कामहरू चाहिँ हुन सक्छ? यस्तो अवस्थाबाट चाहिँ यो प्रदेश गुज्रिएको चाहिँ छ। किन कहाँ छ हामीलाई थाहा छैन। हामीले भन्यौँ पटक पटक के छ भन्दा यदि कहीँ कतै केन्द्रीय सरकारका कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्था हो भने त उहाँले त भन्नुभएको चाहिँ थियो, हामीले तपाईँको चाहिँ आसन पायौँ शासन पाएन भनेर मुख्यमन्त्री बोलिरहँदा तपाईँको शासन कसका कारणले चाहिँ रोकियो? हामी कहाँ जानुपर्छ? हामी जान्छौँ सँगसँगै जाउँ, तर यो शैली र यो गतिले प्रदेश कहाँ पुग्ने हो? आज जुन ढङ्गले मान्छेले चाहिँ अब सङ्घीयता आइसकेपछि जो जनताको चाहना र अपेक्षाहरू चाहिँ धेरै चाहिँ थिए, तर त्यो प्राप्त हुन सक्ने अवस्था चाहिँ छैन। त्यसैले मैले त भने अब यो संरचना परिवर्तनले मात्र पुग्दो रहेन। जबसम्म हाम्रो चिन्तनमा, हाम्रो सोचमा, हाम्रो शैलीमा, हाम्रो प्रवृत्तिमा र हाम्रो चरित्रमा आमूल परिवर्तन आउन सकेन भने केवल ल आज हिजोको एकात्मक राज्य व्यवस्था हामी अन्त्य गऱ्यौँ, एकदलीय व्यवस्था अन्त्य गऱ्यौँ, अब मुलुक सङ्घात्मक राज्य व्यवस्था हुँदै गर्दा ल सबै कुरा काया पलौटे, त्यस्तो होइन रहेछ। त्यसैले चाहिँ हाम्रो त्यो चाहिँ चिन्तनमा चाहिँ परिवर्तन, आमूल परिवर्तन आयो भने मात्रै यो सङ्घीयताले सार्थकता प्राप्त गर्न सक्छ। त्यसकारण अब यसको लागि यो प्रदेशलाई गति दिनका लागि हामी कहाँ जानुपर्छ, हामी के गर्नुपर्छ भनेर चाहिँ भन्दाखेरि पनि अहिलेसम्म पनि चाहिँ चाहे त्यो विकास निर्माणको कुरा गर्नुहोस्, हरेक कुराहरूमा पनि के छ भन्दा यसले त्यो ढङ्गले चाहिँ गति लिन नसकेको अवस्था हो, जसका कारणले गर्दाखेरि के छ भन्दा प्रदेशको स्थायी राजधानी चाहिँ नाम समेत पनि यसले पाउन सकेन। हामीले पटक पटक हामीले आवाज उठायौँ, हामीले सदनमा आवाज उठाएका चाहिँ छौँ, हामीले प्रत्येक हरेक कार्यक्रममा चाहिँ औपचारिक कार्यक्रममा चाहिँ हामीले उठाएका चाहिँ छौँ। तर अचम्म यो चाहिँ यो सत्ता पक्षका मित्रहरूलाई के लागेको, अब कसका कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ किन अल्मलिन परेको, यो किन एउटा कुनै एउटा निश्चित व्यक्ति विशेषका कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ यो सिङ्गो प्रदेशलाई नै अडिनेको बन्दी बनाउन पाइन्न भनेर चाहिँ हामीले पटक पटक आवाज उठाएका चाहिँ छौँ। र अब अहिले पनि चाहिँ तपाईँको चाहिँ अब सदन चलिराखेको चाहिँ छ। निश्चित रूपमा पनि हामी आशा गरौँ कि यही अब तपाईँको चाहिँ उसबाट चाहिँ यो सबै कुरा चाहिँ टुङ्ग्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र जोरदार हाम्रो माग पनि यही रहन्छ।
यो प्रदेशको नामाङ्करणमा विवाद छ कि छैन? लुम्बिनी अलिकति पहिला आएको थियो होइन, लुम्बिनी प्रस्तावित नाम, यो प्रदेशको नाममा पनि विवादित छ कि राजधानी केन्द्र स्थायी राजधानीको मात्रै विवाद हो, के छ?
अब नाम धेरै कुराहरू आएका चाहिँ थिए, नामका बारेमा पनि धेरै कुराहरू चाहिँ आउँदै गर्दाखेरि पनि, तर समग्रमा नामको बारेमा म त्यस्तो विवाद म देख्दिनँ होइन। जति तपाईँको चाहिँ केन्द्रको बारेमा विवाद देखिएको चाहिँ छ, धेरै साथीहरूको स्वार्थ पनि गाँसिएका होला, तर नामको बारेमा चाहिँ त्यस्तो समस्या आएको अवस्था चाहिँ छैन। नाममा करिब करिब चाहिँ सबैको त नभनौँ, अब किन भन्दा कहीँ न कहीँ कुनै न कुनै रूपबाट चाहिँ यो नाम पनि भइदिए हुन्थ्यो भन्ने आउनु त स्वाभाविक पनि हो।
स्वाभाविक
तर समग्र रूपमा चाहिँ के छ भन्दाखेरि नाममा त्यस्तो चाहिँ विवाद अहिलेसम्म हामीले देखिएको अवस्था चाहिँ पाएको छैनौँ। तर केन्द्रमा मात्रै अलिकति बढी चाहिँ अल्झिएर यो अवस्था आएको।
अब यो पछिल्लो समय हेर्दाखेरि होइन, प्रदेश सरकार र केन्द्र सरकार बिचमा यो समन्वयको अभाव अथवा केवल कति मुद्दाहरू पनि अदालती प्रक्रियामा गएका होइन, प्रदेशका मुद्दाहरू पनि त्यस्तो खालको हामी भेटाउन सक्छौँ। र प्रदेशका होइन मुख्यमन्त्रीहरूको एउटा गुनासो पनि के रहन्छ भन्दाखेरि होइन, हामीलाई केन्द्रबाट नै काम गर्न सबै अधिकारहरू दिएन, जति पनि सङ्घात्मक देशलाई घोषणा गरे तापनि होइन अलिकति सबै अधिकारहरू चाहिँ नि आफूहरूमा केन्द्रित राख्यो भन्ने एउटा गुनासो आउने गर्दछ। र वास्तवमा पछिल्लो समय हेर्दाखेरि यो सङ्घीय होइन, सङ्घीय रूपमा हेर्दाखेरि यो वास्तवमा सङ्घीयताको मूल मर्म र भावना अनुरूप नै यो सङ्घीयता भएको छ छैन, यसमा तपाईँले के पाउनु भएको छ, के छ यो सङ्घीयताको विषयमा?
अब हजुरले भने जस्तै साँच्चै सङ्घीयताको मूल मर्म र भावना अनुसार अगाडि नबढेको जस्तो मलाई अनुभूति भएको चाहिँ छ। सङ्घीयताका कुरा गर्ने अहिले पनि केन्द्रमा बस्ने त्यो नेतृत्वमा बस्ने व्यक्तिहरूको मानसिकता केन्द्रीकृत मानसिकताबाट उहाँहरूमाथि उठ्न सक्नु भएको छैन। अब उहाँहरूकै हामीले हेर्ने हो भने अहिले कम्युनिस्ट पार्टीको स्पष्ट तपाईँको चाहिँ केन्द्रमा पनि सरकार के अरे चाहिँ बहुमत चाहिँ छ, तपाईँको प्रदेशमा पनि चाहिँ उहाँहरूको चाहिँ सबै ठाउँमा चाहिँ छ। उहाँहरूका मुख्यमन्त्रीले कहीँ न कहीँ कुनै न कुनै रूपबाट चाहिँ यसो चाहिँ उठाए जस्तो गर्नुहुन्छ, तर सशक्त रूपमा उठाउन सक्नु भएको छैन। उहाँहरू आफ्नै कसले दिएको छैन बाबा, होइन? किन उहाँहरूले त्यो रूपमा चाहिँ पहल गर्न सक्नुहुन्न, होइन? हामीले त पटक पटक भन्यौँ नि त, किन भन्दा तपाईँको सङ्घीयताका कुरा गर्ने तर सङ्घीयताको मर्म र भावना अनुसार तपाईँको के भन्छ अगाडि बढ्न नसक्ने।
अहिले नाम मात्रको सङ्घीयता देखिएको अवस्था हामीले पाइराखेका चाहिँ छौँ। हामीले त्यो किसिमको अनुभव भइराखेको चाहिँ छ। त्यसैले पनि के हो त भन्दा अब तपाईँको चाहिँ साँच्चै तपाईँको चाहिँ यो सङ्घीयताको मर्म र भावना अनुसार चाहिँ चल्ने हो भने केन्द्रमा त केही सीमित कुराहरू मात्रै हो, तर सम्पूर्ण बढीभन्दा बढी अधिकार चाहिँ प्रदेशले पाउनुपर्छ र स्थानीय सरकार बलियो हुनुपर्छ। तर त्यो अवस्था चाहिँ यद्यपि अहिले पनि छैन। कुनै पनि कुराबाट चाहिँ सिधै केन्द्रले हस्तक्षेप गर्ने चाहिँ जुन किसिमको एउटा चाहिँ पद्धति देखिएको चाहिँ छ, यो सङ्घीयताको मर्म र भावना विपरीत छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ र अन्त्यमा भनौँ छोटकरीमा भनिदिनु होला, प्रदेश ५ सरकारप्रति होइन, प्रदेश ५ सरकारप्रति जनताको होइन, प्रदेश ५ का जनताको यो किसिममा अलिकति तपाईँले अघि नै कुरा पनि गर्नुभएको छ, कृषि अनुदानमा भ्रष्टाचारी भयो भनौँ अथवा अलिकति जति पनि लक्षित वर्गले पाउनुपर्ने थियो त्यो लक्षित वर्गले पाएनन् भन्ने एउटा कुरा गुनासो आउनुभयो। तर मुख्यमन्त्रीले फेरि हामीले प्रत्येक कुराहरूलाई जनतासम्मै पुर्याएका छौँ, लक्षित वर्गसम्म नै पुर्याएका छौँ भन्ने एउटा आश्वासन पनि एउटा कुरा उहाँहरूले गर्नुहुन्छ होइन। यो विषयमा प्रदेश ५ का नागरिकहरूको होइन, प्रदेश सरकारप्रतिको गुनासो के छ, के पाउनुभएको छ तपाईँले बुझ्दाखेरि भनौँ न, प्रदेश ५ले यो क्षेत्रमा एउटा यस्तो गरिदिए हुन्थ्यो भन्ने तपाईँको के छ यो विषयमा त आफ्नो विचार, प्रत्येक मानिसको विचार त हुन्छ, के छ?
होइन, स्वाभाविक रूपमा जो प्रदेश सरकारको निर्माण भए पश्चात होइन, आखिरीमा प्रदेशपछि पनि तपाईँको चाहिँ अझ जनतासँग जोडिएको सरकार छ, स्थानीय सरकार छँदैछ, तर पनि प्रदेश सरकारले कमसेकम पनि त्यो प्रदेश सरकारले अनुभूति हुने गरी त्यो ढङ्गको क्रियाकलापहरू चाहिँ अगाडि बढिदिए हुन्थ्यो भन्ने आम नागरिकमा रहेको चाहिँ छ। तर त्यो हिसाबले अहिलेसम्म पनि प्रदेश सरकारको त्यस्तो किसिमको चाहिँ गतिहरू चाहिँ देखिएका चाहिँ छैन। आखिरीमा तपाईँको चाहिँ कार्यक्रम चाहिँ आएका चाहिँ छन्, तर त्यो कार्यक्रम चाहिँ आउँदै गर्दा त्यो कारणको पक्ष अत्यन्तै फितलो चाहिँ छ। त्यो कार्यक्रमभित्र धेरै तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ ल्याप्सेसहरू चाहिँ रहेका चाहिँ छ। त्यसैले गर्दाखेरि के हो त भन्दा आम नागरिकलाई के हो त भन्दाखेरि कार्यक्रम हेर्दा देखिने तर त्यसको कारणको पक्षमा तपाईँको चाहिँ नभेटिने यस्तो किसिमको जो अवस्था चाहिँ आएको चाहिँ छ। त्यसैले पनि हामीले देखिरहेका चाहिँ छौँ तपाईँको चाहिँ अब अहिले विभिन्न कार्यक्रममा चाहिँ अब जस्तो मुख्यमन्त्रीसँग चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लगायतका होइन, अनि तपाईँको चाहिँ स्मार्ट कृषि कार्यक्रम चाहिँ यी जति पनि चाहिँ जुन ढङ्गको चाहिँ कार्यक्रम चाहिँ आएका चाहिँ छन्, त्यो कार्यक्रम केवल के एउटा कार्यक्रमको लागि मात्रै देखिएको चाहिँ छ कि साँच्चै त्यसबाट चाहिँ प्रत्यक्ष जनताले लाभान्वित हुने गरी, जनताले लाभ पाउने गरी चाहिँ कहीँ कतै कुनै पनि कुराको चाहिँ प्रगति अहिलेसम्म देख्न सकेको जो अवस्था चाहिँ छैन। त्यसैले हामी के चाहेका चाहिँ छौँ भने जुन ढङ्गका कार्यक्रम चाहिँ आएका चाहिँ छन्, नीति कार्यक्रमभित्र रहेका कार्यक्रमहरू वास्तवमै एउटा चाहिँ जनताको घर दैलोमा चाहिँ पुग्ने गरी चाहिँ ती कार्यक्रम चाहिँ पुग्न पर्ने हुन्छ र प्रदेश सरकारको अनुभूति त त्यो बेलामा मात्रै बल्ल चाहिँ आम नागरिकले चाहिँ अनुभूति गर्न पाउने अवस्था रहन सक्छ। त्यो यद्यपि अहिलेसम्म भएको चाहिँ छैन। सरकार त्यो ढङ्गले अगाडि बढोस् हाम्रो चाहना हो।
अब कार्यक्रमको अन्त्यमा तपाईँकोमा लागेका कुराहरू केही छन् भने, मैले सोध्न भुलेका कुराहरू केही छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
होइन, अब यो विषयमा तपाईँले वास्तवमा जुन ढङ्गले चाहिँ अहिले कङ्ग्रेसको ले के गरिराखेका छ, का पाल्पा कङ्ग्रेस कहाँ छ, यो मुलुकको राष्ट्रिय राजनीतिका बारेमा अनि म आफै एउटा चाहिँ प्रदेश सांसदका हिसाबले जुन ढङ्गको चाहिँ कुराहरू उठान गर्नुभएको चाहिँ छ, मैले त भन्ने पनि गरेको चाहिँ छु कि साँच्चै अब हामी सबै राज्यका अङ्ग हौँ। अब यो विरोधका कुरा गरेर कहीँ कतै तपाईँको चाहिँ एकले अर्कोलाई चाहिँ आरोप र प्रत्यारोपको कुरा गरेर चाहिँ अब अगाडि बढ्नुभन्दा पनि अब पहिलो कुरा त सबभन्दा राज्य सञ्चालनको मूल मियो नै राजनीति हो। तर त्यसैले राजनीति सही ट्र्याकमा चाहिँ गयो भने मुलुकले गति लिन्छ र हामीले चाहे जस्तै मुलुक समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्छ। तर यद्यपि अहिले पनि के देखिएको चाहिँ छ भने दलहरूप्रतिको वितृष्णा आज जागेको चाहिँ छ। अब दलहरू जबसम्म करेक्सन हुन सक्दैन, मैले त भन्ने गरेको चाहिँ राजनीतिबाट प्राप्त भूमिका भनेको सम्पत्ति जोड्ने साधन होइन। यहाँ त के देखिएको चाहिँ छ भने राजनीतिबाट प्राप्त भूमिका सम्पत्ति जोड्ने साधन बनाइयो। यसले जनतामा एक खाले एउटा नैराश्यता चाहिँ प्राप्त चाहिँ पैदा भएको चाहिँ छ। हामीले यो कुरालाई चाहिँ चिर्न जरुरी चाहिँ छ। राजनीति भनेको कुनै पेसा व्यवसाय होइन, राजनीति त समर्पण हो। तर त्यो समर्पणको भाव चाहिँ यद्यपि अहिलेसम्म पनि जनताले महसुस गर्ने गरी हामीले देखाउन नसकिरहेको जो अवस्थामा अब त त्यसैले पनि यहाँका दलहरू चाहिँ करेक्सन हुन पर्यो। र हामी यदि करेक्सन भयौँ, हामीले वास्तवमै चाहिँ के छ भन्दा हामीले सुशासन कायम गर्ने हो। जो कोहीले चाहिँ कुन चाहिँ लोकतन्त्र भनेको त आवधिक निर्वाचन पनि हो, कहिले कुन चाहिँ दल सरकारमा जाला, कहिले कुन चाहिँ दल सरकारमा जाला, बाहिर रहला। त्यसैले यो ठुलो कुरा होइन। तर पनि कमसेकम पनि के छ भने तर राज्य हाँक्ने भनेको के हो त भन्दा दलहरू नै हो। त्यसैले गर्दा अहिले जो देखिएको चाहिँ छ, अब हामी सबैले अब चाहे कि सरकार सत्तापक्ष कि प्रतिपक्ष, वास्तवमा यो मुलुकका इस्युहरूको बारेमा अहिले धेरै इस्युहरू चाहिँ आज मुलुकमा देखिएका चाहिँ छन्। आज साँच्चै यो मुलुक कहाँ जान खोजिएको चाहिँ छ, त्यसै आज राष्ट्रियता कमजोर भएको जो अवस्था चाहिँ आएका चाहिँ छन्, धेरै कुराहरू चाहिँ आज उठ्दै गर्दाखेरि चाहिँ साँच्चै यी कुराहरूमा चाहिँ यहाँका सबै राजनीतिक दलहरू चाहिँ एक ठाउँ आउनु पर्ने कि नपर्ने, तर त्यो अवस्था देखिएको चाहिँ छैन। हामीले चाहेका चाहिँ छौँ, आम जनताले अपेक्षा गरेका चाहिँ छ कि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, लोकतन्त्रको विकल्प एकदलीय अधिनायकवाद हुन सक्दैन। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ। यहाँका सामाजिक संस्था, यहाँका सचेत नागरिकहरू, यहाँका नागरिक समाज र हामी सबै त्यो ढङ्गले चाहिँ अगाडि बढ्यौँ भने मात्रै मलाई लाग्छ मुलुक एउटा समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्छ। अहिले पनि छिटपुट देखिएका चाहिँ छन्, विभिन्न नाममा आन्दोलन चाहिँ अगाडि बढेका चाहिँ छन्। एकातिर अर्कोतिर कम्युनिस्ट पार्टी एउटा सरकारमा चाहिँ रहेको चाहिँ छ, अर्को कम्युनिस्ट पार्टी विप्लवको नामबाट तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ विभिन्न चाहिँ एउटा हिंसात्मक गतिविधि चाहिँ सञ्चालन गरेको चाहिँ छ। आज लगानीको वातावरण चाहिँ बन्न सकेको चाहिँ छैन। आज सारा युवा साथीहरू आज चाहिँ विदेश पलायन हुन भएका चाहिँ छन्। अनि यसले के कुराको सङ्केत गरेको चाहिँ छ ल भन्नुहोस् त? अनि मुलुक कहाँ कसरी चाहिँ कुन रूपमा चाहिँ समृद्धिको बाटोतर्फ अगाडि बढ्न सक्ने हो? अहिले पनि कता कता चन्दा आतङ्कदेखि लिएर धेरै कुराहरू चाहिँ आज आएका चाहिँ छन्। त्यसले यो कुराको अन्त्य हुन जरुरी चाहिँ छ। अब हामी कोही पनि बाहिर रहेर होइन, अब यही राज्य तपाईँको चाहिँ राजनीतिको मूल प्रवाहमा चाहिँ आएर चाहिँ हामीले सबै अहिले यहाँभित्र देखिएका चाहिँ सानातिना झिना मसिना कुराहरू चाहिँ वास्तवमा चाहिँ अन्त्य गरेर चाहिँ यो मुलुक।